यो भिडियो हेर्नुहोस्।
दपडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
कस्तो लाग्यो? फन्नी, एन्टरटेनिङ वा रोचक? यदि तपाईँहरूलाई फन्नी वा एन्टरटेनिङ लाग्यो भने धिक्कार छ हजुरहरूमाथि, किनकि त्यो भिडियो हजुरहरूलाई अफेन्सिभ अर्थात् आपत्तिजनक लाग्नुपर्ने हो, किनकि त्यो भिडियो इन्सल्ट हो, मकरी हो समस्त नेवारी कल्चर र समुदायको लागि। त्यो गाइएको गीत आतङ्कवाद भन्दा नि ठुलो आक्रमण हो नेवारी संस्कृतिमाथि। अनि इतिहासमै नेवारी कल्चर र समुदायलाई यति साह्रो अस्तित्वमै खतरा पर्ने खालको यस्तो खतरनाक अपमान र बेइज्जती भएको आजसम्मै इतिहासमा कहिल्यै पनि छैन होला। सो यदि तपाईँहरूलाई त्यो सजन श्रेष्ठको भिडियो आपत्तिजनक लाग्दैन भने तपाईँ नेवारी समुदायको दुश्मन हो, जसलाई डेथ र रेप थ्रेट दिनु पनि जस्टिफाइड हो। तर यो भनाइ मेरो होइन, यो भनाइ र पारा हो संस्कृतिका ठेकेदार कथित अभियन्ताहरूको। सुरुबाट सुरु गरौँ, कन्टेक्स्ट के हो र इस्यु के हो भनेर। कुरा सुरु हुन्छ 9 फेब्रुअरी 2025 को डेटमा। त्यस दिन सुशान्त प्रधानको पडकास्टमा सजन श्रेष्ठ, सुजन जिम्बा र उत्सव सापकोटा एज गेस्ट आउँछन् र त्यस पडकास्टको स्टार्टिङमा चर्चित लोकप्रिय सिङ्गर कुमार सागरको हावाको लहर भन्ने गीत सजन श्रेष्ठले यसरी गाउँछन्।
दपडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
र त्यो भिडियो भाइरल भइदिन्छ र नेवारी कल्चर अभियन्ता कथित व्यक्तिहरू सामु यो भिडियो पुग्छ। जब यी अभियन्ताहरूले त्यो क्लिप हटाउन भनेर सुशान्त प्रधानलाई भन्छन्, त्यो क्लिप त्यसपछि हटाइन्छ। यी अभियन्ताहरू तिनै थिए जसले केही समय अगाडि अपूर्व क्षितिज सिंहको स्ट्यान्डअपले पनि नेवारी संस्कृतिमा आँच पुर्याएको भनेर चुनावको त्यस मौकामा आफूलाई नेवारी संस्कृति जोगाउने अभियन्ता व्यक्तित्व भनेर स्थापित गर्न खोजिरहेका थिए। यस्तो महान सभ्यता जसको यस्तो गौरवान्वित इतिहास छ, जसले इतिहासमा त्यत्रा ठुला ठुला बाहिरी आक्रमणहरूबाट तहस नहस हुँदा पनि आजसम्म स्थिर र दृढ छ, त्यस्तो महान सभ्यतालाई मै आजै जोगाउँछु, मैले नै बचाउँछु भन्दै आएका छन् यी सेल्फ प्रोक्लेम अभियन्ताहरू, जसलाई आफ्नै पब्लिसिटी गर्नु छ र अटेन्सन चाहिएको छ। जसमा ती अभियन्ताहरूले नेवारी समुदाय जोगाउन भन्दै अपूर्व क्षितिज सिंहसँग भएको घटना सजन श्रेष्ठसँग दोहोऱ्याएर नेवारीहरूको मसिया बन्ने अर्को सुनौलो मौका देख्छन्। त्यही समयतिर हुन्छ पाटनमा कुमार सागरको कन्सर्ट। त्यसपछि त के चाहियो, के खोजिस कानो आँखो भने जस्तै इन्टरनेटमा यी अभियन्ताहरूले त्यो क्लिपलाई जबरजस्ती कन्ट्रोभर्सी बनाउँदै एउटा न्यारेटिभ सेट गर्न थाले, सजन श्रेष्ठले नेवारी सभ्यतालाई अट्याक गर्न खोज्यो भन्दै। यी अभियन्ताहरूले पडकास्टमा भएकाहरूले नेवारी कल्चरको अपमान र बेइज्जती अनि नेवारी समुदायको व्यक्तिहरूले बोल्ने लवजको मजाक र खिल्ली उडाए भनेर आपत्ति जनाउँछन्। जसपछि पडकास्टमा भएको सबैको ब्यानर जस्तो बनाएर त्यसमा कालो दल्ने, खुट्टाले किच्ने जस्तो इत्यादि गतिविधि लिएर पुलिस प्रशासनसम्म पुग्छन्। यदि प्रशासनद्वारा तिनीहरूलाई कारबाहीको दायरामा लिएन वा कुनै एक्सन लिएन भने हामी मब जस्टिसमा समेत उत्रन्छौँ जस्तो धम्की दिएको थियो हाम्रा नेवारी संस्कृति जोगाउने जिम्मा लिएका सेल्फ क्लेम्ड अभियन्ताहरूद्वारा। र त्यस्तो धम्की आएपछि सजन श्रेष्ठले एउटा अपोलोजी भिडियो पनि बनाएर माफी पनि मागे कि मेरो कसैलाई जिस्काउने, मजाक गर्ने, बेइज्जती गर्ने वा कसैको सेन्टिमेन्ट हर्ट गर्ने इन्टेन्सन थिएन, उल्टै म बरु कुमार सागरको ठुलो फ्यान हो र आफै पनि एक नेवार हो भन्दै। सो त्यो पडकास्ट पनि हट्यो र अपोलोजी पनि आयो। येट ती कल्चरका ठेकेदार अर्थात् अभियन्ताहरूलाई त्यतिले मात्र पुगेन। जबकि यदि फुल पडकास्ट हेर्ने हो भने सजन श्रेष्ठले त्यसरी गीत गाएपछि कुमार सागरमाथि प्रशंसा नै प्रशंसाको वर्षा गरेका छन्।
कुमार सागर लेजेन्ड हो, बवाल हो नि कुमार सागरमा आएको।
बवाल हेर।
त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है, सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या, त्यो सो होइन भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई।
मतलब छैन जस्तो।
कुमार ब्रो चाहिँ हुन्छ होइन। हिजो पनि के भिडियो थियो, उसले अडियन्सलाई ढोक्ने सोक्ने एउटा त्यो कल्चर क्या उसलाई, त्यो प्रपर हुन्छ नि एउटा संस्कार रहेछ क्या।
टिकटक वा रिल्समा त्यसरी फुल भिडियो नै नहेरी मेन कन्टेक्स्ट नै नबुझी अपुरा काटिएका क्लिप्स प्रेजेन्ट गर्ने हो भने जे कुरालाई नि गलत तरिकाले प्रेजेन्ट गर्न सकिन्छ। हो, उनीहरूले त्यही कुरालाई आफ्नो अस्त्र बनाए र सजन श्रेष्ठलाई पौराणिक कालमा नेवारी कल्चर नै ध्वस्त गर्न आएको राक्षस नै जस्तो गरी प्रस्तुत गर्न थाले। त्यसपछि त मान्छेले सही गलत केही नहेरी आँखा चिम्लेर गाली बर्साउन थाले। र यदि यहाँ भन्नुहुन्छ कि त्यो सबै प्रशंसा गरेको के फाइदा जबकि उनले अगाडि नै त्यसरी गीत गाएर मजाक उडाएर बेइज्जती गरेपछि। तर असलीमा भन्नुपर्दा त्यो गीत गाएको नि खासमा मजाक थिएन, त्यो पनि सजन श्रेष्ठबाट कुमार सागरको लागि एक प्रकारको प्रशंसा नै थियो। र त्यो कसरी भयो भन्दा एक आइरिस पोइट अस्कर वाइल्डको एकदम प्रख्यात भनाइ छ जसले भन्छ कि "Imitation is the sincerest form of flattery that mediocre can pay to greatness."
अर्थात् नकल उतार्नु भनेको सबैभन्दा ठुलो प्रशंसा हो जुन कुनै साधारणले महान वा महानतालाई व्यक्त गर्न सक्छ। जसलाई अझै एक्सप्लेन गर्नुपर्दा सजन श्रेष्ठ वा हामी जस्तो साधारण व्यक्ति जोसँग कुमार सागर जतिको ट्यालेन्ट छैन, हामीले यो सिङ्गिङकै फिल्डद्वारा कुमार सागरको महानताको प्रशंसा गर्न सक्ने सबैभन्दा ठुलो साधन नै उनको नकल गरेर हो। सिनेमा वा आर्टमा पनि आफ्नो रोल मोडल वा इन्सपिरेसनलाई इमिटेट गरिन्छ, जसको मतलब चोरेको वा होच्याइएको हुँदैन, ट्रिब्युट दिएको हुन्छ। सो सेम वेमा आर्टको प्रशंसक वा आर्टिस्टिक कुरा हेर्ने व्यक्तिले नि यो कुरा सजिलै देख्न सक्छ कि सजन श्रेष्ठले त्यो गीत गाएर कुमार सागरको अपमान होइन, इमिटेसनद्वारा प्रशंसा नै गर्न खोजेका हुन् भनेर। ल यो तपाईँ मान्नुहुन्न भने पनि, भलै मिमिक्री नै गरेका हुनु भने पनि त्यो पनि आर्ट होइन र। अनि अहिले यहाँ भइरहेको कुरा कुनै नौलो कुरा पनि होइन। उदाहरणको लागि हेर्नुहोस् कसरी जब यस्तो सेम कुरा वेस्टमा हुन्छ, त्यहाँको आर्टिस्टहरूले यस्तो कुराहरूलाई कसरी ट्याकल र ह्यान्डल गर्छन्। यस क्लिपमा एसएप रकी भन्ने ऱ्यापरलाई सोधिन्छ कि ट्राभिस स्कट भन्ने ऱ्यापरले हजुरको सम्पूर्ण स्टाइल कपी गर्छ, त्यो बारे हजुरलाई के भन्नु छ? जसमा एसएप रकी भन्छन् कि किनकि हामी यहाँ त्यसैका लागि आएका हौँ, अरूलाई इन्सपायर गर्नको लागि, र अरूले मलाई कपी गरेको त राम्रो कुरा हो, यसले देखाउँछ कि म केही राम्रो नै गरिरहेको छु, जसकारण उनीहरू मेरो नकल गरेर मेरो प्रशंसा गर्न खोजिरहेका हुन्छन्, किनकि imitation is the best form of flattery.
Travis Scott stole his whole style.
Yeah.
From ASAP Rocky.
I mean, I saw similarities for sure.
Right.
You know, I saw that he was inspired. Like, that's good sportsmanship. You know, imitation best form of flattery.
Right.
अनि यही कुरा हामीले हाम्रो छिमेकी देशमा पनि हेर्न सक्छौँ कि भोजपुरी गीत ललिपप लागेलु गाउँदा कसरी सबैले त्यो एकदम टिपिकल भोजपुरी एक्सेन्टमै गाउने प्रयास गर्छन्, कमरिया भन्दै। स्टिल त्यहाँ हो हल्ला हुन्न कि यिनीहरूले हामी भोजपुरीवासीहरूको लवजको मजाक उडाउनु खोज्यो वा हाम्रो कल्चरको बेइज्जती गर्न खोज्यो भनेर। सेम वेमा कसैले अरिजित सिंहको नकल गरेर गीत गाउँदा कसैले बेङ्गली लवजको मजाक उडायो भन्दैन, उदित नारायणको नकल गरेर गीत गाउँदा मैथिलीवासीहरूको लवजको मजाक उडायो भनिँदैन, वा दलेर मेहदीको नकल गरेर तुनक तुनक गाउँदा पन्जाबी लवजको बेइज्जत गर्यो भनिँदैन। स्पिडले ठुन्याक ठुन्याक भन्दा उसले के दलेर मेहदीको मजाक उडायो भन्न मिल्छ त? उसले त म्युजिक मन परेर अप्रिसिएट गरे हो। अझ उसले त इन्डियामा आएर सँगै त्यहाँ मोमेन्ट नै मनाएर गएको छ। भाइरट भाइरट भन्दा विराट कोहली रिसाउँछ त? सुई सुई भन्दा रोनाल्डोले स्पिडलाई सु हान्न थाल्यो भने के हुन्छ? हो, यसको मतलब यो होइन कि विराट कोहली, दलेर मेहदी र रोनाल्डोको स्पिडले चरित्र हत्या गर्यो भनेर, न कि उसले त इमिटेट गरेर फ्ल्याटरी देखाएको हो। सो अरूतिर कोही अफेन्ड हुँदैन भने यहाँ किन यी संस्कृतिका ठेकेदार अर्थात् अभियन्ताहरू मात्रै सानो सानो कुरामा नि अफेन्ड हुने गरिरहेका छन् त, जबकि उनीहरू अफेन्ड हुने कुराले नेवारी संस्कृतिलाई केही नराम्रो इम्प्याक्ट नै पारिरहेको हुँदैन। जसको मेबी सिम्पल रिजन यो हुनसक्छ कि हामीले यी अभियन्ताहरूलाई अफेन्ड हुने छुट दिएका छौँ र यो गलत हो भनेर भनिदिने विद्वानहरू मौन बस्नुको कारण यिनीहरूले खुल्लम खुल्ला यो सब गरिरहेका छन् र बोल्न खोज्ने अग्रजहरूलाई पनि यी अभियन्ताहरूले एन्टी कल्चरल र एन्टी सोसल बनाइदेलान् भन्ने डरले पनि उहाँहरू मौन हुनुहुन्छ। मेबी कुमार सागर यसबाट अफेन्ड छैनन् होला, तर उनी पनि यही क्यान्सल हुने डरमा नबोलेका हुन सक्छन्। र आज यी फेक अभियन्ताहरू विरुद्ध बोलिएन भने भोलि सजनको ठाउँमा कुमा हुन्नन् भन्ने के ग्यारेन्टी छ? अनि बुझ्दै नबुझी यी अभियन्ताहरूले जसरी नचाह्यो त्यसरी नै हामी पनि नाचिदिन्छौँ, जसले गर्दा यिनीहरूले भ्यालिडिटी पाइरहेछन्। जति छिटै यी सानो सानो कुरामा अफेन्ड भएर समाजमा अशान्ति फैलाउने अभियन्ताहरू विरुद्ध आफ्नै समुदायबाट चर्को विरोध आउँदैन, यिनीहरूले लिमिट क्रस गरिरहनेछन्। भोलिका दिन अझै सानो कुरामा अफेन्ड हुनेछन्। आज जोक र गीत गाएकोमा अफेन्ड हुँदैछन् भने भोलि कसैले नेवारी ड्रेस लगाएकोमा अफेन्ड हुनेछन्, पर्सि कोही नन नेवारले नेवारी खाना खाएकोमा अफेन्ड हुनेछन् यी संस्कृतिका ठेकेदार अभियन्ताहरू। र म यहाँ यिनीहरूलाई किन यस्तो कठोर शब्द संस्कृतिका ठेकेदार अभियन्ता भनेर सम्बोधन गरिरहेको छु भन्दा यिनीहरू कुनै संस्कृति प्रेमी होइनन्। यिनीहरू संस्कृति जोगाउने जस्तो सराहनीय कामको खाल ओढेर जस्ट आफ्नो निजी स्वार्थ पुरा गर्ने विभेदकारी व्यक्तिहरू हुन्। किनकि कोही पनि असल संस्कृति जोगाउने व्यक्तिले सेम देवता पुज्ने, सेम भजन गाउने आफ्नै समान अर्को मधेसी समुदायको संस्कृतिबारे यस्तो अभद्र टिप्पणी फेसबुकमा गर्दैन। र यस्तो व्यक्तिहरूको संस्कृति जोगाउने जस्तो राम्रो काममा बिगबिगी हुन्छ, किनभने आफ्नो संस्कृतिको माया त सबैलाई हुन्छ। जसकारण यी नक्कली अभियन्ता जसलाई केवल आफ्नो स्वार्थसँग मात्र मतलब छ, उनीहरू संस्कृति, भाषा, जात, धर्म, प्रान्तवाद जस्तो कुराको सहारा लिन्छन्, जुन कुरा उसको लागि सबसे सजिलो टुल हुन्छ। त्यसबाट पब्लिसिटी बटुलेर आफ्नो गन्तव्य पुग्न खोज्छन्, जुन मोस्टली हुन्छ राजनीति अर्थात् पोलिटिक्स। जसले गर्दा एउटा समुदायले सही अभियन्ता चुन्न साह्रै जरुरी छ, किनकि गलत व्यक्ति वा समूहहरू यस्ता अभियन्ता बनेपछि उसले उल्टै त्यही समुदायको बदनामी गराउँछ र त्यो दाग कहिल्यै पनि मेटिन्न। यद्यपि नेवारी समुदायलाई त्यस्ता मुखौटा लगाएका स्वार्थी र विभेदकारी संस्कृतिको रक्षक ठेकेदार चाहिएको छैन। किनकि जसरी अहिलेका यी अभियन्ताहरूले आफ्नै समुदायको व्यक्तिहरूलाई डेथ थ्रेट र उसको दिदीबहिनीहरूलाई रेप थ्रेट दिएर संस्कृति जोगाउँदैछन्, यदि संस्कृति त्यसरी जोगिन्छ भने संस्कृतिका ठेकेदार अभियन्ताहरूले संस्कृति नजोगाउँदै राम्रो। प्लस नेवा संस्कृति यति प्राचीन, महान र शक्तिशाली छ कि श्यामसुन्दरी शाहले हजारौँको सेना उपत्यकामा ल्याएर नेवा संस्कृति तहसनहस पारिदिन्छु भनेर न्वारनदेखिको बल लगाउँदा त नेवा संस्कृतिलाई केही गर्नु सकेन भने नेवा समुदायकै कोही व्यक्ति जसलाई आफू नेवा हुनुमा गर्व छ उसले गीत गाउँदैमा नेवा संस्कृतिलाई केही हुनेवाला छैन। जसले आफ्नै नेवारी चेलीलाई रेप थ्रेट दिइरहेको छ त्यो व्यक्तिलाई बरु सजायको दायरामा ल्याएर कारवाही गर्नु हो। त्यसरी बरु संस्कृतिको नाम बिग्रनुबाट जोगिन्छ अनि बल्ल हाम्रो संस्कृति सभ्य हुन्छ।